साथीहरू, म योगेश यादव लाइभ सङ्गम स्टडीद्वारा प्रस्तुत गरिएको केमिस्ट्रीको क्लासिफिकेसन अफ इलिमेन्ट भन्ने एउटा भिडियो लिएर आएको छु। तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले क्लासिफिकेसन अफ इलिमेन्टको बारेमा सबै कुरा जान्नुहुन्छ। अब हामी टपिकतिर लागौँ। क्लासिफिकेसन अफ इलिमेन्ट क्लास 10 एसईई इक्जामको लागि एकदम भिभिआई हो यो च्याप्टर। हेर्नु, सबैभन्दा पहिला पेरियोडिक तालिका। पेरियोडिक तालिका के हो? पेरियोडिक तालिका, पेरियोडिक टेबल, नेपालीमा पेरियोडिक तालिका। हेर्नु डेफिनेसन, तत्त्वहरूलाई त्यसको गुणको आधारमा सजाएर राखिएको तालिकालाई पेरियोडिक तालिका भनिन्छ। पेरियोडिक तालिका, पेरियोडिक टेबल भनिन्छ। डेफिनेसन हेर्नु त, तत्त्वहरूलाई त्यसको गुणको आधारमा सजाएर राखिएको तालिकालाई पेरियोडिक टेबल भनिन्छ, पेरियोडिक तालिका भनिन्छ। बुझ्नुभयो? हेर्नु, तपाईहरूलाई ग्रुप, पिरियड र ब्लक छुट्याउन आउँदैन भने मैले एउटा भिडियो बनाएको छु, ग्रुप कसरी छुट्याउने, पिरियड कसरी छुट्याउने, ब्लक कसरी छुट्याउने, त्यो एउटा भिडियो बनाएको छु। तपाईहरू सर्च गरेर हेरिहाल्नु। अब हेर्नु, ग्रुपको मतलब के हुन्छ? अन्तिम सेलमा हुने इलेक्ट्रोन संख्या। बुझ्नुभयो? अनि पिरियडको मतलब अन्तिम सेलको संख्या। बुझ्नुभयो? अनि ब्लक मतलब अन्तिम सबसेल। बुझ्नुभयो? हेर्नु, हाइड्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन 1, इलेक्ट्रोनिक कन्फिगरेसन आउँदैन भने ग्रुप, पिरियड र ब्लक छुट्याउन सक्दैन। इलेक्ट्रोनिक कन्फिगरेसन आउँदैन भने मैले एउटा भिडियो बनाएको छु कम्प्लिट इलेक्ट्रोनिक कन्फिगरेसन गरेर, तपाईहरू सर्च गरेर हेरिहाल्नु। हेरौँ हाइड्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन यहाँ हुन्छ सिम्बल EC, electronic configuration EC। हेर्नु 1s1 हुन्छ। बुझ्नुभयो? 1 भो पिरियड, यस भो ब्लक, अनि 1 भो इलेक्ट्रोन हो 1 ग्रुप। बुझ्नुभयो?
बुझ्नुभयो? बुझ्नुभयो? यसरी ग्रुप, पिरियड र ब्लक छुट्याइन्छ। बुझ्नुभयो? तपाईहरूलाई ग्रुप, पिरियड र ब्लक छुट्याउन आउँदैन भने मैले एउटा भिडियो बनाएको छु, ग्रुप कसरी निकाल्ने, ग्रुप कसरी छुट्याउने, पिरियड कसरी छुट्याउने अनि ब्लक कसरी छुट्याउने। त्यो सर्च गरेर युट्युबमा गएर सर्च गरेर हेरिहाल्नु, एकदमै समझमा एकदमै राम्रो तरिकाले सम्झिहाल्छौँ। अब हेर्नु, पिरियोडिक तालिका, पिरियोडिक टेबल कति प्रकारको हुन्छ? पिरियोडिक तालिका, पिरियोडिक तालिका दुई प्रकारको हुन्छ, दुई प्रकारका हुन्छ। बुझ्नुभयो? एउटा पुरानो पिरियोडिक तालिका, यसलाई मेन्डेलिभको तालिका भनिन्छन्, मेन्डेलिभको तालिका। हो। अनि दुईमा आधुनिक पिरियोडिक टेबल। तालिका, यसलाई हेनरी मोस्लेको तालिका भनिन्छ। हेनरी मोस्ले तालिका। बुझ्नुभयो? मेन्डेलिभ नामको एउटा साइन्टिस्ट थियो, त्यसले पुरानो पिरियोडिक तालिका दिएको थियो। अनि हेनरी मोस्ले नामको एउटा साइन्टिस्ट थियो, उनले आधुनिक पिरियोडिक तालिका दिएको थियो। अब पुरै वर्ल्डमा आधुनिक पिरियोडिक तालिका अहिले पढाइ भइरहेछ। बुझ्नुभयो? हेर्नु, पुरानो पिरियोडिक टेबल भनेको के हो? एकमा पुरानो पिरियोडिक टेबल, बुझ्नुभयो? तालिका भनेको के हो? हेर्नु, तत्त्वहरूलाई बढ्दो परमाणविक भारको आधारमा तयार पारिएको तालिकालाई पुरानो पिरियोडिक तालिका भनिन्छ। बुझ्नुभयो? अब हेर्नु के भनेको छ डेफिनेसनमा, तत्त्वहरूलाई बढ्दो परमाणविक भारको आधारमा तयार पारिएको तालिकालाई पुरानो पिरियोडिक तालिका भनिन्छ। बुझ्नुभयो? परमाणविक भारको आधारमा तयार पारिएको थियो।
अनि दुईमा आधुनिक पिरियोडिक टेबल, आधुनिक पिरियोडिक तालिका। कसलाई भनिन्छ हेर्नु। तत्त्वहरूलाई सेमै अनि यहाँ फरक, तत्त्वहरूलाई बढ्दो परमाणविक सङ्ख्याको आधारमा, परमाणविक सङ्ख्याको आधारमा तयार पारिएको तालिकालाई आधुनिक पिरियोडिक टेबल भनिन्छ। आधुनिक पिरियोडिक तालिका भनिन्छ। बुझिहालौ, बुझ्नुभयो? अब पुरानो पिरियोडिक तालिकाको महत्त्व, पुरानो पिरियोडिक तालिकाको महत्त्व के हो हेर्नु त। के भनेको छ आधुनिक पिरियोडिक तालिकाको डेफिनेसन? तत्त्वहरूलाई बढ्दो परमाणविक सङ्ख्याको आधारमा तयार पारिएको तालिकालाई आधुनिक पिरियोडिक टेबल भनिन्छ। यहाँ परमाणविक भारको आधारमा, यहाँ परमाणविक सङ्ख्याको आधारमा, नत्र सबै सेमै, यहाँ मात्रै फरक, परमाणविक सङ्ख्याको साटामा परमाणविक, परमाणविक भारको साटामा परमाणविक सङ्ख्या आधुनिक पिरियोडिक टेबलमा। बुझ्नुभयो? अब हेर्नु पुरानो पिरियोडिक तालिकाको महत्त्व। पुरानो पिरियोडिक तालिकाको महत्त्व बुझ्नुभयो? पुरानो पिरियोडिक तालिकाको महत्त्व यस प्रकार छन्, तपाईहरू लेखिहाल्नु, यस प्रकार छन्, बुझ्नुभयो? यस प्रकार छ, बुझ्नुभयो? हेर्नु, एकमा यसबाट रसायन विज्ञानको अध्ययन गर्न सजिलो भयो। यसबाट रसायन विज्ञानको अध्ययन गर्न सजिलो भयो। यसबाट रसायन विज्ञानको अध्ययन गर्न सजिलो भयो। बुझ्नुभयो? अनि दुमा अरू तत्त्वको बारेमा अनुसन्धान गर्ने अभिप्रेरित भयो। अरू तत्त्वको बारेमा अनुसन्धान गर्न अभिप्रेरित भयो। बुझ्नुभयो? अरू तत्त्वको बारेमा अनुसन्धान गर्न अभिप्रेरित भयो। अभिप्रेरित भयो। अभिप्रेरित भयो। अभिप्रेरित भयो। बुझ्नुभयो? तीनमा ठुला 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 तत्त्वहरूको परमाणविक पिण्ड पिण्ड भनौँ या भार भनौँ, सेमै हो। पिण्ड सच्याउन सजिलो भयो, सजिलो भयो, सजिलो भयो। हेर्नु के भनेको छ पुरानो पिरियोडिक तालिकाको महत्त्व। यसबाट रसायन विज्ञानको अध्ययन गर्न सजिलो भयो, अरू तत्त्वको बारेमा अनुसन्धान गर्न अभिप्रेरित भयो, ठुला ठुला तत्त्वहरूको पारमाणिक पिण्ड सच्याउन सजिलो भयो। बुझ्नुभयो? बुझ्नुभयो? हेरौँ त अब पुरानो पिरियोडिक तालिकाको त्रुटिहरू। पुरानो पिरियोडिक तालिकामा के त्रुटि थियो, के त्रुटि थियो हेर्नु। यो भिभिआई हो, यस एक्जाममा सोधिन्छ, बुझ्नुभयो? अब हेर्नु पुरानो पिरियोडिक तालिकाको त्रुटि। पुरानो पिरियोडिक तालिकाको त्रुटिहरू, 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 बुझ्नुभयो? पुरानो पिरियोडिक तालिकाको त्रुटिहरू यस प्रकार छन्। यसरी तपाई नलेख्ने, तपाईहरू पुरानो पिरियोडिक तालिकाको त्रुटिहरू यस प्रकार छन्, तपाईहरू लेखिहाल्ने, नत्र गल्ती बनाइदिन्छ कतिजनाले, कति टिचरले, बुझ्नुभयो? हेरौँ एकमा हाइड्रोजन तत्त्वको स्थान स्पष्ट थिएन। पुरानो पिरियोडिक तालिकामा हाइड्रोजन तत्त्वको स्थान स्पष्ट थिएन, बुझ्नुभयो? पुरानो पिरियोडिक तालिकामा हाइड्रोजन तत्त्वको स्थान स्पष्ट थिएन। पुरानोमा हाइड्रोजन तत्त्वको स्थान स्पष्ट थिएन। हाइड्रोजन तत्त्वको स्थान स्पष्ट थिएन, बुझ्नुभयो? एउटा भयो। दुईमा अल्काली धातुलाई कम सक्रिय धातुको समूहमा राखेको थियो। अल्काली धातुलाई के? अल्काली धातुलाई कम सक्रिय धातुको समूहमा राखेको थियो। बुझ्नुभयो? दुईमा, तीनमा तत्त्वहरूको नामको अगाडि इक्का लगाउनुको कारण स्पष्ट थिएन। तत्त्वहरूको नामको अगाडि इक्का लगाउनुको कारण स्पष्ट थिएन, बुझ्नुभयो? चारमा के छ हेर्नु। एआर आर्गन, पोटासियम, के कोबाल्ट अनि र निकेल तत्त्वहरूको क्रम मिलेको थिएन। तत्त्वहरूको क्रम मिलेको थिएन। तत्त्वहरूको क्रम मिलेको थिएन। बुझ्नुभयो के भनेको छ? हाइड्रोजन तत्त्वको स्थान स्पष्ट थिएन। एक, अल्काली धातुलाई कम सक्रिय धातुको समूहमा राखिएको थियो। दुई, तत्त्वहरूको नामको अगाडि इक्का लगाउनुको कारण स्पष्ट थिएन। आर्गन, पोटासियम, कोबाल्ट अनि निकेल तत्त्वहरूको क्रम मिलेको थिएन। बुझ्नुभयो? पुरानो पिरियडिक तालिकाको त्रुटिहरू यही छन्। बुझ्नुभयो? अब हेर्नु पुरानो पिरियडिक तालिकाको नियम। यो भिभिआई, यो पनि भिभिआई हो। बुझ्नुभयो? यो भिभिआई हो, नियम पनि भिभिआई हो, इम्पोर्टेन्ट हो नियम। तालिकाको नियम हेर्नु त के हो? तत्त्वहरूको भौतिक र रासायनिक गुण तिनीहरूको परमाणविक भारको कार्य स्वरूप हुन्छ। बुझ्नुभयो के भनेको छ नियममा? तत्त्वहरूको भौतिक र रासायनिक गुण तिनीहरूको परमाणविक भारको कार्य स्वरूप हुन्छ। बुझ्नुभयो? भिभिआई हो, मस्ट भिभिआई हो, सोधिन्छ यस एक्जाममा। बुझ्नुभयो? यहाँबाट नेक्स्ट लेक्चर हुन्छ पार्ट 2 गरेर आधुनिक पिरियडिक तालिकाको विशेषता, आधुनिक पिरियडिक तालिकाको वर्गीकरण, आधुनिक पिरियडिक तालिकाको त्रुटिहरू, के आधुनिक पिरियडिक तालिकाको नियम, कि सक्रिय तत्त्वहरूको सक्रियता हुन्छ, तिनीहरूमा कुरा गर्नेछौँ। तपाईहरू वेट गर्नुहोला। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै खाले भिडियो हेर्नको लागि त कृपया यो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। All the best for SEE exam. Jay Nepal.